नमस्ते everyone, welcome back to Advance Learning Nepal. आज म लिएर आएको छु कम्प्लिट सी ल्याङ्ग्वेज विथ ह्यान्डबुकको च्याप्टर 9 जुन स्ट्रक्चर। आज म स्ट्रक्चरको पुरै डिटेलमा कोड थ्रु बुझाउने छु। स्ट्रक्चर धेरै इजी हो अनि यो एनी बोर्ड एक्जाम या यताउति एक्जाममा सोध्नु पर्ने गर्छ। स्ट्रक्चर धेरै इम्पोर्टेन्ट पनि हो। सो स्ट्रक्चर म सुरुदेखि and code through with example म सिकाउने छु। सो let start गरौँ। फर्स्टमा स्ट्रक्चरमा के छ, एरे एन्ड स्ट्रिङ्स। एकछिन, array and strings similar data in float char हो। एरे एन्ड स्ट्रिङ्समा हामी सिमिलर डाटा बनायौँ इन्ट फ्लोट क्यार, बट स्ट्रक्चरमा हामी can hold dissimilar data बनाउन सक्छौँ। स्ट्रक्चरको मतलब डिसिमिलर डाटा बनाउन सक्छौँ। लाइक हामी इन्ट पनि बनाउन सक्छौँ, फ्लोट क्यार जे पनि बनाउन सक्छौँ dissimilar data. A C structure can be created as follows. हेरौँ स्ट्रक्चरको एउटा क्रिएटेड छ नि फलो कसरी कोड हुन्छ स्ट्रक्चरको बनाउने हेर्न सक्छौँ। फर्स्टमा त हामी स्ट्रक्ट इम्प्लोइ नामले यो इम्प्लोइ नामले बनेको छ, ठिक छ। इम्प्लोइ नाम भनेको स्ट्रक्टको नेम, स्ट्रक्चरको नेम, अनि इन्ट, अनि यहाँ हामी कर्ली ब्राकेट दिन्छौँ। अनि इन्ट भनेको कोड, इन्ट कोड यो एउटा भ्यारिएबल नेम हो। अनि फ्लोट स्यालेरी भ्यारिएबल नेम हो। अनि क्यार यो डेटा टाइप हो। अनि यो सबै डेटा टाइप हो। अनि यो नेम चाहिँ भ्यारिएबल नेम हो। ओके, यो नेममा हामी कतिवटा 10वटा मात्र क्यारेक्टर अटाउन क्यापेसिटी राखेका छौँ। सो यो मात्र हो स्ट्रक्चरको फर्मेट। ओके, अरू पनि हुन सक्छ, धेरै छ। हामी जति पनि डेटा टाइप यहाँ राख्न सक्छौँ। डिसिमिलर भनेको छ, यहाँ हेर्न सक्छौँ नि डिसिमिलर। ओके, त्यो पनि स्ट्रक्चरमा। अनि semicolon is important, most important हाम्रो सेमिकलन। लास्टमा हामी कर्ली ब्राकेट दिँदा सेमिकलन लगाउनु पर्छ। ओके, यो सबै हामी इक्जाम्पलै नै हो। ओके, यो हामी कोड थ्रु पनि इक्जाम्पल हेर्नेछौँ। लास्टमा हामी क्विक क्विज गर्नेछौँ। हेरौँ। So structure in a C is a collection of variables of different types of under a single names. मतलब different types of variables name. हामी सिङ्गल नेमबाट, हामी सिङ्गल नेम भनेको इम्प्लोइ छ नि, सिङ्गल नेम भनेको इम्प्लोइ भनेको हामी डिफ्रेन्ट टाइप्स अफ बनाउन सक्छौँ स्ट्रक्चरको हेल्पले। सो अब हामी क्विक क्विजतर्फ जानेछौँ। के भनेको छ, write a program to store details of 3 employees from user defined data types use the structure declare. हामीलाई 3वटा इम्प्लोइ चाहियो अनि त्यो पनि युजरबाट, अनि डिक्लेयर गर्नु भने प्रिन्ट गर्नु पर्यो। कसरी गर्छौँ हेरौँ कोडमा, भिएस कोडमा। फर्स्टमा त भिएस कोड म ओपन गर्दछु। म यहाँ नाम दिन्छु structure, STRECTUR structure dot C. Okay, फर्स्टमा त हामी सी ल्याङ्ग्वेजको बोइलर कोड प्रिन्ट गर्छौँ। Okay, shift hash control T, shift hash include less than stdio dot h, ठिक छ। Shift hash include less than string dot h. Okay, अब हामी के भनेको छ इम्प्लोइको लागि, त्यो पनि 3 इम्प्लोइ। त इम्प्लोइ हाम्रो नेम हो, स्ट्रक्चरको नेम हो, त्यसकारण हामी STRECT struct employee राख्छौँ, इम्प्लोइ, ठिक छ। ओके, अब यसमा हामी विभिन्न किसिमका इम्प्लोइका इन्फर्मेसन राख्न सक्छौँ। के भनेको छ, हामी डिटेल्स भनेको छ त हामी डिटेलमा के के दिन सक्छौँ इम्प्लोइ? हेरौँ, एउटा नाम दिन सक्छौँ क्यारमा। फर्स्टमा त हामी उसको आइडी इन्ट आइडी पनि हुनसक्छ, इन्ट आइडी क्यार नेम, त्यसको क्यापेसिटी राखौँ 20 क्यारेक्टर, ठिक छ। अनि त्यसको एड्रेस राखौँ मात्र एड्रेस पनि क्यारेक्टरमै हुन्छ, ADDRESS 30 राखौँ। ओके, जति म इन्फर्मेसन राख्छु मात्र, जति पनि इन्फर्मेसन राख्न सक्छौँ त्यो आफ्नोमा अन डिपेन्ड गर्छ। सो म यति नै राख्छु। अब यो त भयो स्ट्रक्टको पुरै काम, तर मेन हाम्रो काम हो इन्ट मेनमा। हामी जे पनि गर्छौँ त्यो इन्ट मेनमा नै गर्छौँ, मेन काम त्यही हो इन्ट मेन। फर्स्टमा हामी स्ट्रक्टलाई डिक्लेयर गर्छौँ, STRUCT struct, sorry control Z, STRUCT struct employee नाम दिउँ, ठिक छ। अब म के दिन्छु हेरौँ, हामीलाई तिनवटा के भनेको छ, तिनवटा इम्प्लोइको हामीलाई डिटेल लिनु छ, तिनवटा इम्प्लोइको। न यहाँ भनेको छ कि न एरेबाट न स्ट्रिङबाट, हामी यो लङ प्रोसेस हुन्छ हेरौँ युजरबाट। फर्स्टमा त हामी प्रिन्टअप गर्छौँ, हेरौँ प्रिन्टअपमा के दिन्छौँ, ENTR enter employee EMPLOY sorry Y employee enter employee के इन्टर इम्प्लोइ के हामी दिन सक्छौँ, आइडी दिन सक्छौँ फर्स्टमा, ठिक छ। अनि सेमिकोलन, अनि यसलाई स्क्यानर पनि गर्न सक्छौँ। स्क्यानरको थ्रु हामी भ्यालु मतलब स्टोर हुन्छ, पर्सेन्टेज डी अनि कामा दिएर एम्पर्सेन्ट ई डट के आइडी। ओके, अब यसरी हामी फेरि प्रिन्टअप गर्न सक्छौँ, लाइक के ENTR enter employee EMPLOYE employee के नेम दिन सक्छौँ। ओके, फेरि यसलाई स्क्यान अफ गर्न सक्छौँ। स्क्यानअफमा हामी के दिन सक्छौँ, पर्सेन्टेज एस because यो स्ट्रिङ हो। ओके, अनि कामा अनि एम्पर्सेन्ट ई डट के एड्रेस सरी नेम अनि सेमिकोलन दिएर फेरि हामी प्रिन्टअप गर्न सक्छौँ। प्रिन्टअपमा ENTR enter employee EMPLOY employee के एड्रेस ADDRES address दिन सक्छौँ, एड्रेस माग्न सक्छौँ। अनि स्क्यानरमा हामी के स्टोर गर्न सक्छौँ, एड्रेस पर्सेन्टेज एस अनि सरी पहिला डबल कोट दिउँ, डबल कोटमा हामी पर्सेन्टेज एस अनि सेमिकोलन दिएर एम्पर्सेन्ट के ई डट हामी एड्रेस दिन सक्छौँ। ओके, यो भइहाल्यो हाम्रो युजरबाट इम्प्लोइबाट हामी भ्यालु माग्ने इम्प्लोइको। ओके, अब यसलाई हामी प्रिन्टअप पनि गर्न सक्छौँ। हेरौँ, प्रिन्टअपमा employee percentage D slash back slash N अनि ई डट आइडी। फेरि प्रिन्टअपमा इम्प्लोइ नेम हामी प्रिन्टअप गर्छौँ पर्सेन्टेज एस नामले अनि ब्याक स्ल्यास ई डट नेम। अनि प्रिन्टअपमा फेरि employee address percentage S back slash comma अनि ई डट एड्रेस हामी प्रिन्टअप गर्छौँ। ओके, अब यसलाई हामी रिटर्न गर्न सक्छौँ। रिटर्न RETE return 0 semicolon. Okay, अब यो हाम्रो कोड भइहाल्यो। अब यसलाई हामी रन गर्नेछौँ कि कोड ठिक छ कि बेठिक, हामी हेर्छौँ कि के गलत छ, हामी हेर्न सक्छौँ रन गरेर, अनि थाहा हुन्छ कि हाम्रो कोड राइट हो कि या रङ। फर्स्टमा त हेरौँ के भनेको छ कि write a program detail 3 employees user फाइन्डबाट हामी युजरबाट मतलब डाटा लिनु छ, अनि त्यो हामीले 3 इम्प्लोइको हाम्रो डिक्लेयर गर्नु छ। तर हामी मात्र एउटा इम्प्लोइको मात्र युजरबाट भ्यालु लिनु छ नि, त्यो एउटा मात्र इम्प्लोइको हामी प्रिन्टअप गर्नेछौँ। तिनवटा इम्प्लोइको छ नि त्यो हामी नेक्स्ट इक्जाम्पलमा हामी हेर्नेछौँ, because यो धेरै लेन्दी भइहाल्छ। फर्स्टमा सिम्पल सिकौँ अनि लास्टमा हामी फर लुप लगाएर जति पनि इम्प्लोइको जति स्टुडेन्टको जति हामी इन्टर थिचेर हामी प्रिन्टअप गर्न सक्छौँ। ओके, फर्स्टमा यसलाई रन गरौँ, कन्ट्रोल अल्ट एन। अब अलि सिस्टम स्लो छ, त्यस कारण अलि टाइम पनि लिन सक्छ। ओके, इन्टर इम्प्लोइ आइडीमा म 1 दिन्छु, इन्टर नेममा SHRERM Shriram दिन्छु। ओके, अनि जनकपुर। ओके, अब यहाँ हेर्न सक्छौँ इम्प्लोइ आइडीमा 1 आइहाल्यो, इम्प्लोइ नेममा श्रीराम आइहाल्यो, अनि इम्प्लोइ एड्रेसमा जनकपुर आइहाल्यो। त्यसरी हामीहरू जतिवटा पनि इम्प्लोइ हामी युजरबाट भ्यालु मागेर प्रिन्टअप गर्न सक्छौँ, तर यो हामी एउटा मात्र हामी इम्प्लोइ माग्यौँ अनि प्रिन्टअप गऱ्यौँ। ओके, नेक्स्टमा हामी फर लुप पनि लगाएर हेर्छौँ। ओके, अब यो हाम्रो क्विक क्विज भइहाल्यो। अब हाम्रो नेक्स्ट के छ, why is structure use? हामी किन स्ट्रक्चरको युज गर्छौँ? Because we can create data types the employee structure separately, but when the number of properties in a structure increases, it becomes difficult for user to create data variables without structure. Because here हामी स्ट्रक्चर किन युज गर्छौँ? हामी विदाउट स्ट्रक्चरबाट हामी डिफिकल्ट पनि भइहाल्छ बढीभन्दा बढी भ्यारिएबल हामी डिक्लेयर गर्दा, अनि त्यो राम्रो पनि देख्न लायक पनि हुन सक्दैन। अनि हामी मानौँ 100वटा स्टुडेन्टको हामी प्रिन्टअप गर्छौँ भने त्यो अवस्थामा हामी कसरी प्रिन्टअप गर्न सक्छौँ, कसरी 100वटा भ्यारिएबल बनाउन सक्छौँ? त्यो अवस्थामा हाम्रो काम आउँछ स्ट्रक्चर। स्ट्रक्चर हामी इन्ट आइडीको मतलब इन्ट आइडी एउटा भ्यारिएबल हामी डिक्लेयर गरेर डेटा टाइप दिएर हामी जति पनि हामी स्ट्रक्चरको मात्रै हामी बनाउन सक्छौँ या आइडी क्रिएट गर्न सक्छौँ। त्यो हाम्रो काम हो स्ट्रक्चरको। Structure keep the data organize. हाम्रो स्ट्रक्चरले नि डेटाको अर्गनाइज गर्छ, किप भनेको अर्गनाइज गर्छ राख्नको लागि। अब structure make data management easy for the programmer. Structure प्रोग्रामरहरूको लागि डाटा इजी भइहाल्छ म्यानेजमेन्ट गर्नको लागि। ओके, अब एरिया अफ स्ट्रक्चर यो मोस्ट इम्पोर्टेन्ट। हामी जति पनि हामी बनाउँछौँ इम्प्लोइको इन्फर्मेसन डिटेल, जति स्टुडेन्टको इन्फर्मेसन डिटेल्स, त्यो हामी एरियाबाट हामी बनाउन सक्छौँ। इक्जाम्पल थ्रु हामी हेर्न सक्छौँ। Just like array of integers and array of floats and array of character, we can create of array of structures. मतलब हामी array of floats, array of characters we can create, हामी एरे अफ स्ट्रक्चरको मद्दतले हामी बनाउन सक्छौँ। स्ट्रक्चर इम्प्लोइ फेसबुक 100 छ नि, भनेको इम्प्लोइ फेसबुक छ नि, त्यो हामी 100वटा क्रिएट गर्न सक्छौँ। इम्प्लोइ फेसबुक सिम्पल, तर हामी त्यो स्ट्रक्चर नहुँदा त्यो इम्प्लोइ 100 छ नि, त्यो 100वटा टाइप पनि गर्नु पर्थ्यो। तर यो स्ट्रक्चर छ नि, यो स्ट्रक्चर एउटा मात्र कोड लेखेर जति 100वटा हामी मजाले इन्फर्मेसन लिन सक्छौँ फेसबुक इम्प्लोइको। Okay, array of structure we can access the data using. अब यहाँ हेर्न सक्छौँ फेसबुक 0मा कोडमा 100 दिन सक्छौँ। फेसबुक 1 भनेको 100 छ नि, त्यो 0बाट स्टार्ट हुन्छ अनि 99सम्म चल्छ। त 0बाट हाम्रो फेसबुक 0 कोड डट कोड हाम्रो 100 भइहाल्यो। फेसबुक 1 डट कोड हाम्रो 101 भइहाल्यो। जति पनि हामी राख्न सक्छौँ। तर हेरौँ यो कति सानो कोडमा भइहाल्यो।
जति पनि हामी राख्न सक्छौँ। यो हाम्रो स्ट्रक्चरको बेनिफिट। ओके, अब इनिसियलाइजिङ स्ट्रक्चर, इनिसियलाइजिङ कस्तो हो? सेम स्ट्रक्चर इम्प्लोइ ह्यारी भनेको सरी 117 एएलएन भनेको हाम्रो एउटा डेटा टाइप छ नि, अनि यो क्यारेक्टर छ नि, यो फ्लोट टाइपको छ। स्ट्रक्ट इम्प्लोइ सोधुँ हामीले भनेको छ 0 अनि अल एलिमेन्ट सेट 0 हामी दिँदा यो सबै अल एलिमेन्ट सेट भइहाल्छ। अल एलिमेन्ट मानौँ न स्ट्रक्चर इन ए मेमोरीमा structure are stored in contiguous memory locations. For the structure E one of type struct employee memory layout look like this. Okay, हेरौँ एड्रेस पनि हाम्रो छ नि स्ट्रक्चरमा मेमोरी कसरी स्टोर गर्छ हामी हेर्न सक्छौँ इजिली। एड्रेस लिएर फर्स्टमा त हाम्रो यो छ नि, फर्स्टमा हाम्रो डेटा भ्यालु। ओके, यसको हामी म पहिला नै भनेको थियो इन्टिजर जहिले पनि 4 बाइट लिन्छ। ओके, हेरौँ 10 छ नि, यहाँ जुन पनि मतलब एड्रेस हुनसक्छ कम्प्युटरको हिसाबले 78810 छ नि, यहाँ फेरि यहाँ फ्लोटमा जाँदा 78814 भइहाल्छ नि, एलएनमा जाँदा 78818 भने 4को ग्याप छ नि, 4को gap. In area of structure these employees भने कन्टिन्युस जाँदै हुन्छ भने यहाँ छ नि कन्टिन्युस मेमोरी लोकेसन भने कन्टिन्युस जाँदै हुन्छ। Okay, this employee instance storage adjacent to each others. यति हाम्रो हो इनिसियलाइजिङ स्ट्रक्चरमा हामी या स्ट्रक्चर इन मेमोरी हामी हेर्न सक्छौँ कसरी हाम्रो मेमोरी लोकेसन स्ट्रक्चरको हुन्छ हामी हेर्न सक्छौँ। पनि यो कन्टिन्युस जाँदै हुन्छ, कन्टिन्युस। ओके, अब हामी प्र्याक्टिस क्वेसन गर्नेछौँ स्ट्रक्चर मात्र यति हो। हामी यो पढिसकेपछि हामी जुन पनि क्वेसन गर्न सक्छौँ स्ट्रक्चरको। ओके, हेरौँ के भन्छ, write a C programs enter the data 5 students having data field name, roll numbers and numbers and marks, display the data structure. 5वटा स्टुडेन्टको name, roll number अनि मार्क्स यो सबै डिस्प्ले स्ट्रक्चर बनाउनु छ। त्यो हामी 5वटा स्टुडेन्टको हामी जब प्रिन्टअप गर्छौँ, युजरबाट भ्यालु माग्छौँ, 1 स्टुडेन्टको फेरि प्रिन्टअप गर्छौँ, फेरि युजरबाट भ्यालु माग्छौँ, त्यो कोड धेरै लेन्दी भइहाल्छ। त्यस्तो अवस्थामा हामी के पढेका छौँ, एरे। एरेबाट हामी इजिली बनाउन सक्छौँ भनेको लुपबाट। ओके, हेरौँ हामी कसरी गर्छौँ। फर्स्टमा त म यसलाई इरेज गर्दछु, हटाउँदछु। Okay, shift hash include less than, shift hash include less than stdio dot h, shift hash include less than strn string dot h। ठिक छ। अब इन्ट मेनमा पछि हामी स्ट्रक्चर कोर्छौँ, स्ट्रक्चर बनाउँछौँ, भनेको स्ट्रक्चर बनाउँछौँ। त के भनेको छ यहाँ हामी सरी स्टुडेन्ट भनेको छ। स्टुडेन्टको लागि हामी स्ट्रक्ट स्टुडेन्ट दिन सक्छौँ। STRU CT struct, sorry control STRU CT struct students STUDENT student. Okay, STRU, sorry यहाँ मिस्टेक छ, R। Okay, अब यहाँ के के भनेको छ हामी हेर्न सक्छौँ। फर्स्टमा त नेम भनेको छ, त नेम अलवेज कार डेटा टाइपमा हुन्छ नेम। यसको हामी क्यापेसिटी कति राख्न सक्छौँ, मजाले जति पनि राख्न सक्छौँ, 20 म राख्छु। ओके, त्यसपछि के छ, रोल नम्बर छ। त रोल नम्बर जहिले पनि इन्टिजर टाइप हुन्छ, रोल इन्टमा रोल डट नम्बर मात्र, ठिक छ। त्यसपछि के भनेको छ, मार्क भनेको छ, ठिक छ। इन्टमा मार्क, MARK mark. के नेम भइहाल्यो, रोल नम्बर भइहाल्यो अनि मार्क भइहाल्यो। अब यसलाई हामी क्लोज गर्नेछौँ, सेमिकोलन। ओके, अब इन्ट मेनमा हामी जे पनि काम गर्नु छ त्यो इन्ट मेनमा गर्छौँ।
के म अब डिक्लेयर गर्छु स्ट्रक्चरलाई STRUCT struct, sorry STRUCT struct STUDENT student हामी कतिवटा बनाउँछौँ या मतलब 5वटा त यस 5वटा त्यो 5वटा। ओके, अनि सेमिकोलन। अब एउटा भ्यारिएबल डिक्लेयर गरौँ इन्ट I नामले। अब यसमा हामी फोर लुप लगाउन सक्छौँ के int I equal to 0 अनि int I less than 5। अनि यहाँ कोडमा के टाइप गर्न सक्छौँ प्रिन्टफमा फर्स्टमा त हामी student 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 information type गर्न सक्छौँ, इन्फर्मेसन टाइप गर्न सक्छौँ, इन्फर्मेसन। ओके, अब प्रिन्टरमा म के गर्छु भ्यालु माग्छु ENTER enter STUDENT student के नेम NAME। Okay, semicolon. स्क्यानएफमा percentage S, okay, अनि comma S sorry ampersand S dot sorry S SI गर्छौँ अनि डट हामी के दिन सक्छौँ नेम दिन सक्छौँ। ओके, यति हामी दिन सक्छौँ। फेरि प्रिन्टअप गर्छौँ, प्रिन्टअपमा के दिन्छौँ ENTR enter STUDENT student के इन्टर स्टुडेन्टमा हामी रोल नम्बर दिन्छौँ, roll dot NO number. Okay, semicolon. फेरि स्क्यानएफ गराउँछु, स्क्यानएफमा पर्सेन्टेज रोल नम्बर हाम्रो इन्टिजर टाइपको हो, त्यस कारण हामी डेटा टाइप डी गर्छौँ अनि सेमिकोलनमा एम्पर्सेन्ड एस I अनि डट अनि रोल, ठिक छ नि, रोल मात्र हामी टाइप गर्न सक्छौँ यहाँ। ओके, राखौँ, यति मात्र हो। के एउटा अरू हो प्रिन्टअपमा हामी प्रिन्टमा ENTER enter sorry enter के STUDENT student हामी मार्क दिन सक्छौँ MARK mark. Okay, semicolon अनि स्क्यानएफमा पर्सेन्टेज डी अनि कामा एम्पर्सेन्ट एस I dot mark दिन सक्छौँ, भइहाल्यो सेमिकोलन। यो हाम्रो के भइहाल्यो, युजरबाट हामी भ्यालु माग्न सक्छौँ। अब यसलाई हामी प्रिन्टअप गर्नेछौँ। फर्स्टमा त हामी एउटा प्रिन्टअप गरौँ। प्रिन्टअपमा के गरौँ, यो धेरै लामो कोड हो तर हामी लुप लगाएका छौँ त अलि सानो भइहालेको छ, तर विदाउट लुपले 2-3 पेजमा पनि जान सक्छ code. Okay, student details STUDENT student details राखौँ। ओके, सेमिकोलन, ठिकै छ। यहाँ हामी फोर लुप लगाउन सक्छौँ। Int I equal to 0, int I less than 5 गर्न सक्छौँ। अनि यस कोडमा हामी मात्र प्रिन्टअप गर्छौँ। प्रिन्टअपमा ENT sorry STUDENT student के name percentage S student percentage S अनि कामा दिएर अनि Sorry, S dot I अनि नेम दिन्छौँ। Okay, semicolon. फेरि प्रिन्टअपमा के दिन्छु? STUDENT student roll number, ROLL roll number, ठिक छ। अनि percentage d comma S I dot roll number semi. फेरि प्रिन्टअप गर्छु। प्रिन्टअपमा STUDN student last हाम्रो मार्क। ओके, मार्क जहिले पनि हाम्रो डीमा राखौँ, इन्टिजर टाइपको, अनि कमा दिएर अनि एस I dot हामी के गर्न सक्छौँ? मार्क सिम्पल। अब त यो हाम्रो भइहाल्यो, युजरबाट भ्यालु माने अनि प्रिन्ट आउट गर्ने। ओके, अब यसलाई हामी प्रिन्ट आउट गर्नेछौँ, राइट हो कि रङ कोड हाम्रो। ओके, यति हाम्रो हो, यति कोड हाम्रो हो। 5वटा स्टुडेन्टको युजरबाट भ्यालु लिने अनि प्रिन्ट आउट गराउने। ओके, हेर्न सक्छौँ यति मात्र कोड हो। अब हेरौँ यो कोड रङ छ कि राइट। हामी पुट मतलब टाइप गरेको धेरै मिनट लाग्छ, तर यो अलि धेरै सर्टकट हो। हामी जब फास्टवटा स्टुडेन्टको प्रिन्ट अफ गर्छौँ धेरै लेन्दी भइहाल्छ, जति 2-3 पेजमा पनि जान सक्छ, तर यो धेरै सर्टकट हो। हामी यही नै इक्जाममा लेख्ने गर्छौँ, लाइक एनइबी बोर्ड इक्जाम या जुन पनि इक्जाम छ नि स्ट्रक्चरको, यो नै कोड लेख्ने गर्छौँ। ओके, यहाँ हेर्न सक्छौँ यति मात्र कोड हो। ओके, कन्ट्रोल अल्ट एम। अब यो कोडलाई हामी हेर्नेछौँ यो राइट हो या रङ। ओके, चेक पनि गर्नेछौँ। स्टुडेन्ट इन्फर्मेसनमा त आइहाल्यो। इन्टर नेम मानि भनौँ, इन्टर नेममा म के दिन्छु? SHRAM Shriram. Roll नम्बरमा म 9 दिन्छु, फेरि मार्कमा म 99 दिन्छु, फेरि इन्टर स्टुडेन्ट इन्फर्मेसन नेममा म अजय दिन्छु, रोल नम्बर 3 दिन्छु, मार्क चाहिँ 90 दिन्छु। फेरि स्टुडेन्ट यहाँ हामी ब्याक स्ल्यास पनि युज गर्छौँ अनि हाम्रो न्यू लाइनमा कोड आउँछ अनि देख्न पनि राम्रो हुन्छ। इन्टर स्टुडेन्ट नेममा म राम राख्छु, रोल नम्बर 5, मार्क 99। ओके, फेरि इन्टर स्टुडेन्ट नेममा म राजु राख्छु, रोल नम्बरमा 7 राख्छु अनि मार्कमा 98 राख्छु। अनि इन्टर स्टुडेन्ट नेममा म सीता राख्छु, रोल नम्बर 1 राख्छु अनि 98 7 राख्छु। ओके, अब यहाँ हेर्न सक्छौँ मेरो एउटा गडबडी के छ, स्टुडेन्ट डिटेल्स स्टुडेन्ट ठिकै छ, तर यहाँ हेर्न सक्छु नेममा श्रीराम आएको छ, ठिक छ। यहाँ मैले ठुलो मिस्टेक के गरेको छु त्यो छ नि ब्याक स्ल्यास एन, म ब्याक स्ल्यास एन युज गरेको छैन। ओके, ब्याक स्ल्यास एन नयुज गरेकाले त्यो महा इरर होइन, कोड हेर्न राम्रो लाग्दैन। ओके, यो मेरो मिस्टेक हो। ब्याक स्ल्यास एन युज गरौँ, back slash n, back slash n, control L 10। अब रन गरौँ है। अब म फास्ट तरिकाले म पुट गर्नेछु भाइ। ओके, ओके, म डाटा टाइप गरिसकेँ पाँचवटा। इन्टर स्टुडेन्टमा राम, इन्टर स्टुडेन्टमा सीता, इन्टर स्टुडेन्टमा राजु, अनि यो सबैको रोल नम्बर मार्क म दिइहालेको छु। ओके, सम्मन श्रीराम। ओके, अब यहाँसम्म हेर्न सक्छौँ स्टुडेन्ट डिटेल्स, यहाँ पनि स्ल्यास एन लगाउनु पर्छ। ओके, अब स्टुडेन्ट नेममा Ram, roll number 4, student mark 435, तर त्यति हुँदैन, म फास्टमा अलि गरिदियो। स्टुडेन्ट नेममा सीता, स्टुडेन्ट रोल नम्बरमा 3, अनि स्टुडेन्ट मार्कमा 534, स्टुडेन्ट नेममा राजु, स्टुडेन्ट रोल नम्बरमा 3, स्टुडेन्ट मार्क 4मा 4, अब स्टुडेन्ट नेममा सम्मन, फेरि यो सबै आइहाल्यो। यही नेममा श्रीराम, रोल नम्बर 1 अनि मार्क चाहिँ 99। ओके, यति हाम्रो हो स्ट्रक्चरको। ओके, यति हाम्रो स्ट्रक्चरको यति कोडम। योमा यही नै हाम्रो एनी बोर्ड एक्जाम एससी या जे पनि छ नि इन्जिनियरको एक्जाम, इन्जिनियरिङ इक्जाममा पनि यो सोधिदिन्छ। ओके, त्यसलाई यो मोस्ट इम्पोर्टेन्ट नै हो। सो अब यो हाम्रो स्ट्रक्चर पुरै नै भइहाल्यो। अब हामी लास्ट च्याप्टर हुन्छ हाम्रो फाइल ह्यान्डलिङ। यो फाइल ह्यान्डलिङ धेरै कठिनाइ पनि हो तर इजी पनि हो। यो हामी फाइल ह्यान्डलिङ सिक्दा मजा नै आउँछ। ओके, लास्ट पनि च्याप्टर नै हो। अनि सो नेक्स्ट च्याप्टरमा मिल्नेछौँ, त्यो पनि फाइल ह्यान्डलिङमा। Okay, bye bye.